दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरु माझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारबाट समाचार विस्तारमा। देशका विभिन्न ठाउँहरूमा भारी वर्षाको सम्भावना। भरुवा बन्दुकसहित वडा सदस्य पक्राउ। विभिन्न अध्यादेश जारी भएसँगै पदमुक्त हुँदै पदाधिकारीहरू। पर्यटकीय गन्तव्य दोभान सडक सञ्जालमा। सुकुम्बासी बस्ती जबरजस्ती हटाउँदा संविधानको ठाडो उल्लङ्घन भएको भन्दै आपत्ति। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलायो। अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध, आंशिक खुलेका राजमार्गमा सावधान अपनाउन आग्रह। हराएको खुकुरी खोज्न गएका थिए दुवैजना, सधैँका लागि अस्ताए। 10 बुँदे घोषणापत्र जारी गर्दै बन्दीपुर गाउँ पर्यटक मार्ट सम्पन्न। सरकारलाई 110 निकायका राजनीतिक नियुक्ति खारेज गर्न बाटो खुल्यो। संक्रमणकालीन न्याय हेर्ने दुवै आयोगका पदाधिकारीहरू पनि पदमुक्त। विगतलाई बिर्सेर सकारात्मक सोचका साथ अघि बढ्नुपर्छ नेता आमदाम्बे। ज्ञानेन्द्र शाहीले भने वास्तविक सुकुम्बासीलाई राज्यले आतंकित गर्ने कार्य बन्द गरोस्। छुट्टा छुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु। आउनुहोस् पुरा समाचार विस्तारमा। दर्शकबिन, आइतबार देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा देशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशको हिमाली र पहाडी भूभागका केही स्थानहरूमा तथा मधेस प्रदेश लगायतका कोशी प्रदेशको तराईको थोरै स्थानहरूमा र बाँकी तराई भूभागहरूमा 1-2 स्थानमा मेघगर्जन चट्याङसहित मध्याह्नसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। आइतबार राति देशभर साधारणतया बादल लाग्नेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। लुम्बिनी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको पनि सम्भावना रहेको छ।
दर्शकबिन, यसैगरी खर्पुनाथ गाउँपालिका 4 का
वडा सदस्य 63 वर्षीय मक्क बहादुर रोकाए भरुवा बन्दुकसहित पक्राउ परेका छन्। शनिबार प्रहरीले वडा सदस्य रोकाए घरमा लुकाएर राखेको भरुवा बन्दुक फेला परेको थियो। उनलाई बन्दुकसहित पक्राउ गरिएको प्रहरी नायब उपनिरीक्षक शङ्कर खड्काले बताउनुभयो। वडा सदस्य रोकाएको घरमा भरुवा बन्दुक 1 थान, फलामको रडको गोली 12 थान र बारुद 110 ग्राम लुकाई छिपाई राखिएको अवस्थामा फेला परेको उहाँले बताउनु भएको छ। वडा सदस्य रोकाएबारे जिल्ला प्रहरी कार्यालय मिसकोटले थप अनुसन्धान अघि बढाएको प्रहरी नायक उपरीक्षक खड्काले बताउनुभयो। दर्शकबिन, यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीहरूको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 शुक्रबार जारी गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले चालेको यो कदमसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 पदाधिकारी एकमुष्ट पदमुक्त हुने भएका छन्। सञ्चार, हवाई सेवा र मुद्रण क्षेत्रको पदमुक्ति। नेपाल वायु सेवा निगम ऐन 2019 बमोजिम नियुक्त अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धक सहित 7 पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। राष्ट्रिय समाचार समिति रासस ऐन 2019 अन्तर्गतका 2 जना सञ्चालक र गोरखापत्र संस्थान ऐन 2019 बमोजिमका अध्यक्ष तथा सञ्चालक गरी 3 जनालाई पद रिक्त हुने भएको छ।
चलचित्र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026 अन्तर्गत चलचित्र जाँच समितिका अध्यक्ष र सदस्य गरी 3 जना तथा सञ्चार संस्थान ऐन 2028 बमोजिम नियुक्त अध्यक्ष र सञ्चालक गरी 2 जना पदमुक्त हुने भएका छन्। प्रेस काउन्सिलिङ ऐन 2048 बमोजिम मनोनित अध्यक्ष र सदस्य गरी 10 जना तथा श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 अन्तर्गत नियुक्ति अध्यक्ष र सदस्य गरी 6 जना पदमुक्त हुने भएका छन्। दूरसञ्चार ऐन 2053 बमोजिम नियुक्ति प्राधिकरणका अध्यक्ष र सदस्य गरी 5 जना तथा नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिमका 4 जना सदस्य पदमुक्त हुने भएका छन्। यसैगरी विद्युतीय कारोबार ऐन 2063 बमोजिम सूचना प्रविधि न्यायाधिकरण र पुनरावेदन न्यायाधिकरणका 6 पदाधिकारी तथा सूचना हक सम्बन्धी ऐन 2064 अन्तर्गतका प्रमुख सूचना आयुक्त र सूचना आयुक्त गरी 3 जनाको पद रिक्त हुनेछ। विज्ञापन नियमन गर्ने ऐन 2076 बमोजिम नियुक्त अध्यक्ष र सदस्य गरी 6 जना, सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 अन्तर्गत नियुक्ति 3 जना र सार्वजनिक सेवा प्रसारण ऐन 2081 बमोजिमका अध्यक्ष र सदस्य गरी 15 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। शिक्षा तथा विद्यालय क्षेत्र शिक्षा ऐन 2028 अन्तर्गत विभिन्न समिति र शिक्षक सेवा आयोग अध्यक्ष तथा सदस्य गरी 23 जना पदमुक्त हुने भएका छन्। नेपाल संस्कृति विश्वविद्यालय ऐन 2043 बमोजिम नियुक्त उपकुलपति र सेवा आयोगका पदाधिकारीहरू सहित 28 जना तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अन्तर्गतका 17 जना पदाधिकारीहरूको पद रिक्त हुने भएको छ। राष्ट्रिय युवा परिषद ऐन 2072 अन्तर्गत नियुक्ति 34 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। काठमाडौँ विश्वविद्यालय ऐन 2048 बमोजिम नियुक्त कुलपति र उपकुलपति र कुल सचिव लगायतका 25 जना तथा त्रिभुवन विश्वविद्यालय ऐन 2049 बमोजिम नियुक्ति उपकुलपति र सेवा आयोगका पदाधिकारीहरू 84 पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। विश्वविद्यालय अनुदान आयोग ऐन 2050 बमोजिम नियुक्त अध्यक्ष र सदस्य गरी 8 जना तथा पूर्वाञ्चल विश्वविद्यालय ऐन 2050 अन्तर्गत नियुक्ति उपकुलपति र कुलसचिव लगायतका 69 पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। दर्शकबिन, यसैगरी धौलागिरी गाउँपालिका 4 स्थित पर्यटकीय स्थल दोभान सडक सञ्जालमा जोडिएको छ। म्याग्दी हुँदै मुस्ताङ र धौलागिरी आरोहण गर्न जाने पर्यटकहरूले प्रयोग गर्ने धौलागिरी चक्रिय पदमार्गमा समेटिएको दोभानसम्म गाडी चल्न थालेपछि पर्यटकीय र स्थानीयवासीहरूलाई सहज भएको छ। यो स्थान समुद्रिक सतहदेखि 3000 मिटर उचाइमा रहेको छ। यहाँ 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजनाले धौलागिरी चक्रिय पदमार्गको अन्तिम मानव बस्ती बगरदेखि दोभान स्थित बाँध निर्माण स्थलसम्म नै 9 किलोमिटर सडकको मार्ग खोलेपछि आवतजावत र ढुवानीमा सहज भएको व्यवसायी सोम पुनले बताए। यसअघि बगरदेखि दोभान पुग्न पुरै दिनभरि जङ्गल र खोल्साको बाटो हिँड्नुपर्ने थियो। उनले भने, हाल यहाँ जीप, मोटरसाइकल, ट्र्याक्टर र ट्रक चल्न थालेपछि ढुवानी वा आवतजावतमा सहज भएको छ। सडकको मार्ग खोलेपछि अब बेनीदेखि 5 घण्टामा दोभान पुग्न सकिने भएको छ। विदेशी पर्यटकले पछिल्ला दिनमा मार्फतदेखि आधार शिविर जाने पदमार्ग र हेलिकप्टर प्रयोग गर्न थालेपछि दोभानमा चहलपहल घटेको थियो। यातायात सुविधा पुगेपछि यहाँ आन्तरिक पर्यटकहरूको सङ्ख्या बढ्न थालेको व्यवसायी लक्ष्मण घरतीले बताए। धौलागिरी पहिलो र चौथो हिमालको फेदीमा रहेको समथल फाँटमा अवस्थित दोभान शान्त वातावरण र वन जङ्गल साथै कुनाबान तालको अवलोकन, च्याउ र टुसा लगायतका परिकारका लागि प्रसिद्ध छ। दर्शकबिन, यसैगरी केही नागरिक अगुवाहरूले काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न ठाउँहरूमा वैशाख 12 देखि गरिएको सुकुम्बासी बस्ती हटाउने कार्यमा संविधानले प्रदान गरेको मौलिक हकको ठाडो उल्लङ्घन भएको भन्दै आपत्ति प्रकट गरेका छन्। उनीहरूले नेपालको संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 31 शिक्षा सम्बन्धी हक र धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 36 खाद्यान्न सम्बन्धी हक, धारा 37 आवासको हक, धारा 38 महिलाको हक, धारा 39 बालबालिकाको हक र धारा 40 दलितको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 42 सामाजिक न्यायको हक र सुकुम्बासी बस्ती हटाउँदा उल्लङ्घन भएको उल्लेख गरेको छ। उचित व्यवस्थापन र वैकल्पिक व्यवस्था नगरी विस्थापन नगर्नु भन्ने सर्वोच्च अदालतका आदेशहरूको समेत राज्यले खुल्ला अवज्ञा गरेको उनीहरूको जिकिर छ। सरकारले यो कार्य संवैधानिक कानुन र विधिको बरखिलाफ त छ नै, त्यसले गम्भीर मानवीय, सामाजिक र आर्थिक सङ्कट पनि निम्ताएको छ। एक नाबालक र एक ज्येष्ठ नागरिकको मृत्यु हुनु केवल दुखद घटना मात्र होइन, राज्यले चरम असंवेदनशीलता एवं अमानवीय उल्लङ्घन दोषी हुन्। उनीहरू विज्ञप्तिमा भनेका छन्, राज्यले सुकुम्बासीलाई हटाउने क्रममा उनीहरूलाई त्यस सम्बन्धित प्रक्रियाको पूर्ण सूचना नदिई, संवाद नगरी, उचित वैकल्पिक व्यवस्था नगरी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीले समेत परिचालन मार्फत अमानवीय, क्रूर एवं आतङ्कपूर्ण तरिकाले उनीहरूलाई हटाइएको उनीहरूले बताएका छन्। हजारौं नागरिकहरूलाई विकल्पविहीन बनाएर असुरक्षा, अपमान र अनिश्चितता बीच बाँच्न बाध्य पारिएको छ। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। आगामी सोमबार बस्ने गरी बैठक बोलाएको हो। बैठकमा उपस्थितका लागि केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई आग्रह गरिएको छ। काङ्ग्रेसका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार बैठक सोमबार दिउँसो 11 बजे पार्टी कार्यालय सानेपामा बस्नेछ। दर्शकबिन, आजको समाचारहरू यहीँ समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै हजुरहरूमाझ टाढा हुन चाहन्छौँ। हस्त, धन्यवाद।